तपाईँ मेरो भगवान् हो, म you are the best. अनि तपाईँ मेरो इन्सपिरेसन हो। म तपाईँको जस्तै राम्रो काम गर्छु भोलि पर्सि गएर। एकदमै उहाँ the best हुनुहुन्छ, best, one of the best हो उहाँ। उहाँले गर्दा हामीहरू आफ्नो कलाहरू एक्सप्रेस गर्न पाइरहेको छ आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा। अनि हामी पनि उहाँ जस्तै सिकेर राम्रो राम्रो कामहरू गर्नुपर्छ। आफ्नो नेपाललाई राम्रो बनाउनको लागि हामी एकजुट भएर साथ दिनुपर्ने हुन्छ।
काठमाडौँको न्यु रोडलाई चाहिँ एकदमै राम्रो बनाउनु भएको भनेर उहाँबाट हामीले सिकेका छौँ र त्यस्तै हामी पनि अझै हामी अलिक ठुलो भएपछि र हामी पनि त्यस्तै गर्न चाहन्छौँ भन्ने हाम्रो नि आशा छ।
मैले फर्स्ट टाइम बालेन शाहलाई देखेँ। He is the first person. म एकदमै इन्सपायर्ड भएको छु उहाँबाट।
हो, अब यहीँ नेपालमा बसेर नेपाललाई विदेशै बनाउन सकिन्छ भनेर हामीले आशा गर्छौँ र उहाँले अब झन् यस्तो राम्रो राम्रो गर्नु भइसक्यो, अब त यतै गरेर रोजगारी हामीले पाउन सक्छौँ र हाम्रो परिवारलाई खुसी राख्न सक्छौँ।
यतिखेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह यहाँ रानी पोखरीमा आए पछाडिको दृश्य यहाँले देख्न सक्नुहुनेछ। यहाँ सयौँ विद्यार्थीहरू माझ उहाँ यसरी उभिरहनु भएको छ यहाँनिर।
के छ रिजन यसको, यो बिहाइन्ड यसको रिजन
मैले फर्स्ट टाइम बालेन शाहलाई देखेँ। He is the first person. म एकदमै इन्सपायर्ड भएको छु उहाँबाट। पछि गएर पनि एकदमै उहाँ जस्तै राम्रो राम्रो काम गर्न पाऊँ म पनि। अनि उहाँ मेरो गड हुनुहुन्छ।
भनेको रिजन भनेको के कारणले चाहिँ यति धेरै इन्सपायर हुनुहुन्छ उहाँबाट, किन यति धेरै तपाईँ एडमायर गर्नुहुन्छ बालेन शाहलाई? रिजन भनिदिनुहोस् त, कामहरू होला, के के कामहरू चाहिँ धेरै तपाईँलाई ठ्याक्कै छोयो होला भनिदिनुहोस् त।
उहाँले ठ्याक्कै सफाहरू गर्नुहुन्छ नि त हाम्रो सोसाइटीको, एकदमै राम्रो लाग्छ। अनि उहाँहरूले कति हेल्प गर्नुहुन्छ अरूहरूको। अनि नचाहिने ठाउँमा त्यो हाम्रो अब जामहरू हुन्छ, त्यसमा एकदमै राम्रो त्यो हिँड्ने पनि बनाइदिनु भएको छ उहाँले। अनि त्यसपछि घरहरूलाई भत्काएर झन् सफा सुग्घर गरिदिनु भएछ। हजुर,
अनि बच्चा भनेपछि असाध्यै माया प्रेम गर्नुहुन्छ अरे क्या बालेन शाह। स्कुलहरूमा हेर्नु त, विशेष गरी गभर्मेन्ट स्कुलमा यति धेरै डोनेट गरिराख्नु भएको छ उहाँले, धेरै लगानी गरिराख्नु भएको छ, राम्रो पढ्नुपर्छ बच्चाहरू, पढाउनुपर्छ, यस्तो यस्तो यो एक्टिभिटिजहरू भइरहेको छ भनेको राम्रो मेयर पाएको हो बहिनी काठमाडौँले
एकदमै उहाँ the best हुनुहुन्छ, best, one of the best हो उहाँ। उहाँले गर्दा हामीहरू आफ्नो कलाहरू एक्सप्रेस गर्न पाइरहेको छ आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा। अनि हामी पनि उहाँ जस्तै सिकेर राम्रो राम्रो कामहरू गर्नुपर्छ। आफ्नो नेपाललाई राम्रो बनाउनको लागि हामी एकजुट भएर साथ दिनुपर्ने हुन्छ।
है। अनि म अघि न तपाईँ मेरो ठ्याक्कै पछाडि हुनुहुन्थ्यो, मुसु मुसु हाँसिराख्नु भएको थियो, रिजन भनेको बालेन शाह नै हो तपाईँको स्माइलिङको?
ओ, बालेन शाह नै हो। म एकदमै खुसी छु उहाँलाई हेरेर। म उहाँसँग धेरै फोटो खिच्न चाहन्छु।
ठ्याक्कै तपाईँ अगाडि आउनुभयो भने अनि ल बहिनी के भन्न चाहनुहुन्छ मलाई भनेर बालेन शाहले भन्यो भने ठ्याक्कै के भन्नुहुन्छ?
तपाईँ मेरो भगवान् हो, म you are the best. अनि तपाईँ मेरो इन्सपिरेसन हो। म तपाईँको जस्तै राम्रो काम गर्छु भोलि पर्सि गएर। अनि thank you for यो आर्ट कम्पिटिसन गर्नको लागि, म आफ्नो कलाहरू एक्सप्रेस गर्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस्तो यस्तो एक्टिभिटिजले, यस्तो कम्पिटिसनले चाहिँ स्टुडेन्टहरूलाई कतिको बुस्टअप गर्ला बहिनी?
स्टुडेन्टहरूलाई चाहिँ यस्तो हुन्छ, हाम्रो अब आफ्नो कलाहरू एक्सप्रेस गर्दाखेरि एकदमै राम्रो फिल हुन्छ। अनि आफू केही जितेर गयो भने आफ्नो फ्यामिली, आफ्नो स्कुललाई प्राउड गर्नुहुन्छ, आफैलाई पनि प्राउड हुन्छ। अनि यसले गर्दा अनि के बच्चाहरूको माइन्ड यस्तो हुन्छ भने म जित्नै पर्छ, म मेरो फ्यामिली अनि हाम्रो देशको नाम रोसन गर्नुपर्छ, त्यस्तै हुन्छ।
है?
हजुर।
बालेन शाहलाई, काठमाडौँ महानगरपालिकालाई, सुनिता डङ्गोल पनि हुनुहुन्छ उपमेयर होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, के मेसेज छ तपाईँको भन्नुहोस्।
अनि तपाईँहरूले गरेको काम एकदमै राम्रो छ। म एकदमै तपाईँहरूको सबसे बिग फ्यान हो। अनि हामी पनि यसै गरी तपाईँको जस्तै तपाईँले देखाएको बाटोमा हिँड्नेछौँ अनि राम्रो कामहरू गर्नेछौँ। अनि हामी एकजुट भई आफ्नो नेपाललाई राम्रो बनाउनेछौँ।
Thank you बहिनी।
हजुर, thank.
अलिक पछाडि जानु पऱ्यो भाइ, अपलोड। भाइ नमस्ते,
नमस्ते सबैजनालाई, मेरो नाम मोहम्मद इरफान।
कतिमा पढ्नुहुन्छ, कुन स्कुलमा पढ्नुहुन्छ?
म कक्षा 9 पढ्छु अनि मेरो स्कुलको नाम चाहिँ श्री कुमारी माध्यमिक विद्यालय हो। अनि हामी चाहिँ जैस लेभलबाट यहाँ आएको। अनि हजुर यहीँको पार्टिसिपेट हो म पनि।
पार्टिसिपेट हो तपाईँ पनि?
म चाहिँ सिनियर क्याटेगोरीमा पढ्छु है। अनि म लास्ट एक्साइटेड छु।
एक्साइटेड हुनुहुन्छ यो
पहिला पनि धेरै कम्पिटिसन गएँ तर योभन्दा चाहिँ राम्रो चाहिँ कतै देखाएको थिएन। सबैको स्कुलतिर थियो, यहाँ एकदम राम्रो हामीले बस्ने फ्याट्स यस्तो राम्रो राम्रो सफा खुला आसमान बसेर बनाउन चाहेका छौँ हामी र हामी धेरै खुसी छौँ। र आज मसँगै मेरो साना साना भाइ बहिनीहरू पनि आउनु भएको छ र उहाँसँगै हाम्रो बालेनज्यू पनि यहाँ आउनु भइसकेको छ। र हजुर उहाँलाई देखेर त झनै एक्साइटेड भइरह र उहाँको हातबाट हामीले पुरस्कार पायो भने त झनै अब हाम्रो त आत्मै निस्किन्छ होला जस्तो लागिरहेछ।
मेयर साहब अगाडि हुनुहुन्छ।
तर
तपाईँहरूलाई चाहिँ इन्सपायर पर्सन लाग्छ भन्नुहोस् त?
हाम्रो देशमा चाहिँ धेरै जस्तो नर्मलै मान्छेहरू हुन्छ र उहाँ पनि एकदमै नर्मलै हुनुहुन्छ। उहाँले हाम्रो देशलाई मेन भनेको हाम्रो चाहिँ काठमाडौँको न्यु रोडलाई चाहिँ एकदमै राम्रो बनाउनु भएको भनेर उहाँबाट हामीले सिकेका छौँ।
काठमाडौँलाई
र त्यस्तै हामी पनि अझै हामी अलि ठुलो भएपछि र हामी पनि त्यस्तै गर्न चाहन्छौँ भन्ने हाम्रो नि आशा छ। र त्यस्तै गर्दा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हामीले यस्तो बोल्न
बालेन शाहलाई हेर्दाखेरि केही गरौँ भन्ने जोस युवामा आउँछ हो अहिले?
धेरै नै आउँछ नि। हामी त बल्ल बल्लको अब त झन् अब गर्छौँ, अब त झनै आँटै आइसक्यो। म त यस्तो गरेर यस्तो गर्न चाहन्छु, यस्तो गरेर यस्तो गरिदिन्छु भनेर पढ्ने हो।
पहिला पहिला चाहिँ हुन्थ्यो अरे कि भाइ, +2 पास भएपछि विदेश जान्छु भन्छ अरे, अहिले चाहिँ बालेन शाह जस्तो बन्छु भन्छन् रे हो।
हो अब त बसेर युवाहरू हो, अब यहीँ नेपालमा बसेर नेपाललाई विदेशै बनाउन सकिन्छ भनेर हामीले आशा गर्छौँ। र उहाँले अब झन् यस्तो राम्रो राम्रो गर्नु भइसक्यो, अब त यतै गरेर रोजगारी हामीले पाउन सक्छौँ र हाम्रो परिवारलाई खुसी राख्न सक्छौँ भनेर हाम्रो धेरै आशा भइसक्यो। अब यहाँ त
ठ्याक्कै अगाडि बालेन शाह आउनुभयो भने के भन्नुहुन्छ?
तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो काठमाडौँलाई झनै राम्रो, राजधानीलाई त झनै राम्रो बनाउनु भयो। अब हामी पनि यस्तै गर्न चाहन्छौँ र तपाईँ जस्तो बन्न चाहन्छौँ र त्यस्तै अझै अझै राम्रो गरौँ र हाम्रो लागि पनि धेरै राम्रो गरिदिनु भन्न चाहन्छु।
पक्कै भनेर यस्तो आर्ट्सहरू जुन यो कम्पिटिसन भइरहेछ, पेन्टिङ कम्पिटिसनहरू यस्तो भइराख्यो भने विद्यार्थीहरूलाई झन् एक्स्ट्रा एक्टिभिटिजको बुस्टअप हुनलाई सहयोग मिल्छ होइन?
हो धेरै जस्तो बच्चाहरू मोबाइल चलाउने, अब यस्तो यस्तो हुने, अब झन् यस्तो स्कुलबाट एक्स्ट्रा एक्टिभिटीबाट बाहिर लग्यो भने झन् पुरस्कारहरू नयाँ नयाँ पाउने यताउति भनेपछि त हाम्रो त जोसै अर्को हुन्छ। अनि दिनरात मोबाइल छोड्ने, अनि प्र्याक्टिस स्र्याक्टिस गर्ने, राति प्र्याक्टिस गर्ने, बिहान उठ्ने, स्कुल जाने, अनि त्यहाँ पनि अलिअलि खाली खाली पिरियड भयो भने टिफिन टिफिन खाने, अनि प्र्याक्टिस गर्न जाने हुन्थ्यो। अनि त्यस्तै प्र्याक्टिस गरेर हामी यहाँ आइसकेका छौँ।
यस्तो कम्पिटिसनले घरबाट घरमा मोबाइल र कोठामा सीमित हुने मान्छेहरूलाई बाहिर निकाल्न मद्दत गर्यो होइन?
हजुर एकदमै एकदमै त्यो मेरो भाइ बहिनीहरूलाई नि अलि यस्तो देखाएर म नि भाइ बहिनीहरूलाई यस्तो यस्तो गर भनेर भन्छु, अनि तिनीहरू गरेर जान्छन्। र आज म नि आइसकेको छु र अब हेरौँ के हुन्छ लास्टै।
खुसी हुनुहुन्छ त्यो। ल thank you. ल।
हस् धन्यवाद।
यता अन्य कोही भाइ बहिनी छुट्नु भएको छ भने अगाडि आइदिनु हुन अनुरोध।